नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्र पत्रिकामा। म अम्बिका। आज मिति 2083 साल साउन 29 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय स्तरका पत्र पत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्र पत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरुवात गरौं आजका पत्र पत्रिकाका मुख्य खबरहरूको शीर्षकबाट। आज हामीसँग दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा देउवाको चेतावनी, जनताभन्दा ठूलो शक्ति अरू कोही हुन्न शीर्षकको समाचार छापिएको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा कम्युनिस्ट नेता प्रेमनाथले कृषिमा देखाएको उदाहरण भनेर प्रकाश आचार्यले लेख्नु भएको पहिलो पृष्ठको समाचार रहेको छ। त्यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा गौतम बुद्ध विमानस्थल नवानीको अपरेटिङ बेस भन्ने शीर्षकको समाचार रहेको छ। त्यस्तै गरी बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा पहिरोले पुरिएको कोटेलबारा गाउँभरि त्रास शीर्षकको समाचार खुमबहादुर सुनारले रोल्पाबाट लेख्नु भएको छ। त्यस्तै गरी बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा वन संरक्षण र व्यवस्थापनमा नगरको साथ मेयर अर्याल शीर्षकको समाचार लेखिएको छ। म सबैभन्दा पहिले बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा रहेको समाचार लिँदैछु। पहिरोले पुरिएको कोटेलबारा गाउँभरि त्रास शीर्षकको समाचार रहेको छ। रोल्पाबाट खुमबहादुर सुनारले लेख्नु भएको छ। म उक्त समाचारको थोरै अंश लिँदैछु। बुधबार राति करिब 9:30 बजेतिर थवाङ गाउँपालिका 5 कोटेलबारा उवावेसीमा पहाड गर्जिए जस्तो आवाज आयो। केही क्षणमै माथिबाट आएको लेदो ढुङ्गा र माटोको भेल बस्तीमाथि खस्यो। घरभित्र रहेको मानिसलाई सम्हालिन समेत समय मिलेन। बस्तीका घर, गोठ, घुम्ती पसल र चर्च पहिरोले पुरिए। करिब 1300 मिटर माथिबाट खसेको पहिरोले उवावेसी बस्तीलाई एकैछिनमा अस्तव्यस्त बनायो। बिहान उज्यालो हुँदा मात्रै बस्तीले भोगेको क्षति भयावह चित्र देखियो। घरहरू देखिएनन्, गोठहरू पुरिएका थिए र आफन्तको खोजीमा स्थानीयवासी पहिरोको लेदो पन्छाउँदै थिए। अविरल वर्षापछि आएको उक्त पहिरोमा पुरिएका मध्ये 5 जनाको शव भेटिएको प्रहरीले पुष्टि गरेको छ। 2 जना गम्भीर घाइते भएका छन् भने अझै केही बेपत्ता रहेको स्थानीय प्रशासनले जनाएको छ। पहिरोले 9 घर, एउटा घुम्ती पसल, एउटा चर्च र 2वटा गोठ गरी 13वटा भौतिक संरचनाको क्षति पुर्याएको नेपाली सेनाले जनाएको छ। मृत्यु हुनेहरूमा 18 वर्षीय शान्ति पुन मगर, 65 वर्षीय कमल बहादुर पुन मगर, 40 वर्षीय जुनकुमारी पुन मगर, 75 वर्षीय दलबहादुर पुन मगर र 71 वर्षीय मनखरी पुन मगर रहेको छन्। त्यस्तै 9 वर्षीय असीम पुन मगर, 6 वर्षीय अशोक पुन मगर सहित केही अझै बेपत्ता रहेका छन्। पहिरोमा परी थवाङ 5 का करिब 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगर घाइते भएका छन्। स्थानीय स्वास्थ्य चौकी थबाङमा प्रारम्भिक उपचारपछि दुवैलाई थप उपचारका लागि बुटवल ल्याइएको छ भनेर बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा पहिरोले पुरिएको कोटेलबारा गाउँभरि त्रास शीर्षकको समाचार रहेको छ। त्यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा गौतम बुद्ध विमानस्थलमा नेवानीको अपरेटिङ बेस भनेर पहिलो पृष्ठमा समाचार छापिएको छ। म उक्त समाचार लिँदैछु। लामो समयदेखि नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन हुन नसकेको रूपन्देहीको भैरुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायु सेवा निगमले वायुयानको अपरेटिङ बेस राख्ने तयारी थालेको छ। अन्तर्राष्ट्रिय विमानस्थलले प्रेस विज्ञप्ति जारी गरेर यसबारे जानकारी गराएको हो। अपरेटिङ बेस राख्ने तयारीबारे खबर पाएपछि सरोकारवाला खुसी बनेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्देशन बमोजिम निगमले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अपरेटिङ बेस बनाउने तयारी स्वरूप मंगलबारबाट उडान प्रशिक्षण समेत सुरु भइसकेको छ भनेर दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा कम्युनिस्ट नेता प्रेमनाथले कृषिमा देखाएको उदाहरण भन्ने शीर्षकको समाचार रहेको छ। प्रकाश आचार्यले बुटवलबाट लेख्नु भएको छ। म उक्त समाचारको थोरै अंश लिँदैछु। राजनीतिमा सक्रिय अधिकांश कुनै इलम अथवा उद्यम बिनै जीवन चलाइरहेका देखिन्छन्, तर यो धारणा र सोचाइ सबैको हकमा भने लागू नहुन सक्छ। त्यसैको उदाहरण हुन् रूपन्देहीका सादगी पुराना कम्युनिस्ट नेताको रूपमा चिनिएका प्रेमनाथ सुवेदी। सुवेदीले झन्डै एक दशकदेखि राजनीतिसँगै व्यावसायिक कृषि पेसालाई अगाडि बढाउँदै राम्रो आम्दानी गर्नुभएको छ। सुवेदीले रूपन्देहीको सैना महिना 2 स्थानमा व्यावसायिक अम्बा खेती गरेर उदाहरण प्रस्तुत मात्र गर्नुभएको छैन, राजनीतिलाई कृषिसँग जोड्ने काम पनि गर्नुभएको छ। आम नेपाली राजनीतिकमा लागेका नेताहरूलाई उत्पादनमा जोडिनुपर्छ भन्ने गतिलो सन्देशसहित देशमा समृद्धिको सपना सुवेदीले आफ्नै माटोमा देखाउनु भएको छ। प्रेमको फर्ममा 5 भन्दा धेरै बेलौतीका दाना लटरम्मै फलाएर उपभोक्ताको भान्सामा ताजा फल पुर्याउने गर्नुभएको छ भनेर कम्युनिस्ट नेता प्रेमनाथले कृषिमा देखाएको उदाहरण शीर्षकको समाचार मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ। दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा देउवाको चेतावनी, जनताभन्दा ठूलो शक्ति अरू कोही हुन्न शीर्षकको समाचार रहेको छ। झन्डै 5 महिना लामो विदेश बसाइपछि स्वदेश फर्किनुभएका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले आफूसँग तत्कालीन राजा ज्ञानेन्द्र शाहले नसकेको टिप्पणी गर्दै अरूले नसक्ने दावी समेत गर्नुभएको छ। बिहिबार स्वदेश फर्किएपछि काङ्ग्रेसको संस्थापन इतर पक्षको चुनदेवी स्थित सम्पर्क कार्यालयमा पार्टी नेता, कार्यकर्ता तथा शुभेच्छुकलाई सम्बोधन गर्दै देउवाले यस्तो बताउनु भएको हो। मलाई अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा समेत मुद्दा हाले, त्यसपछि कोर्टले कुनै पनि हालतमा हामी शेरबहादुर देउवालाई पक्राउ गर्दैनौँ, पक्रेर कामै छैन, उसको जवाब उसको वाइफ र उसलाई पक्राउ गर्दैनौँ भन्यो देउवाले भन्नुभयो। त्यही पनि मुद्दा हाल्यो। फटाहा छन् यहाँ नेपालको अदालतले समेत आफू र पत्नी डाक्टर आरजु राणालाई देउवालाई पक्राउ नगर्नु भनेर आदेश दिएको पनि उहाँले बताउनुभयो। सम्पत्ति शुद्धिकरण आयोग लगाएर पटक पटक मुद्दा चलाउन खोजिएको पनि देउवाले बताउनुभयो। एकपल्ट पनि सम्पत्ति शुद्धिकरण आयो, केही पनि छैन भने, दोस्रो पल्ट आयो, केही छैन भने उसलाई निकालिदियो, उसले भने त्यतिसम्म बदमासी काम गरेको छैन भनेर उहाँले भन्नुभयो। त्यसपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले पनि आफूसँग नसकेको टिप्पणी गर्नुभएको छ। यिनीहरूलाई भोलिदेखि हामीले देखाएर छाड्नेछौँ, राजा ज्ञानेन्द्रले त सकेन, अरूले सक्छ यहाँ देउवाले भन्नुभयो भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा देउवाको चेतावनी, जनताभन्दा ठूलो शक्ति अरू कोही हुन्न शीर्षकको समाचार छापिएको छ। त्यस्तै गरी बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा वनको संरक्षण र व्यवस्थापनमा नगरको स्वार्थ शीर्षकको समाचार रहेको छ। कपिल वस्तुको म उक्त समाचार लिँदैछु। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले वनको संरक्षण, सम्वर्धन र उचित व्यवस्थापनका लागि नगरपालिकाले आवश्यक सहयोग गर्ने बताउनु भएको छ। त्यसै गरी बिहिबार शिव मन्दिर सामुदायिक वन उपभोक्ता समूहको 20औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। उहाँले नगरपालिका र वन क्षेत्र सधैँ हातोमालो गर्दै अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। वनले राम्रो काम गरेका छन्, नगरको साथ पनि रहन्छ, तर सुशासन र पारदर्शितामा भने ध्यान दिनुपर्छ, मेयर अर्यालको जोड थियो भनेर बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। यसैगरी आज हामीसँग बुटवलबाट प्रकाशित भएका पत्र पत्रिकाका विचार, लेख र सम्पादकीय पनि रहेका छन्। बुटवल टुडे राष्ट्रिय दैनिकमा शिक्षकले पढ्नै पर्ने पुस्तक योग बारिष्ठ भनेर उत्तम कुमार प्राजुले लेख्नु भएको लेख रहेको छ। त्यस्तै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा जनआस्थाको कसीमा न्यायिक नेतृत्व र न्यायपालिका शीर्षकको विचार रहेको छ। विनोद मोहन आचार्यले लेख्नु भएको छ। त्यस्तै गरी गाउँ भित्रिएको विकास रित्तिएका बस्ती शीर्षकको लेख रहेको छ विपिन ढकालको। मेचीकाली राष्ट्रिय दैनिकमा उहाँको विचार रहेको छ भने दैनिक पत्र राष्ट्रिय दैनिकमा नेपालमा बढ्दो त्रिदेशीय टकराव र भावी राजनीति भनेर डाक्टर केशव देवकोटाले आफ्नो विचार लेख्नु भएको छ भने बुद्ध दर्पण राष्ट्रिय दैनिकमा विज्ञताको बन्धनमा अर्थतन्त्र शीर्षकको लेख रहेको छ, भोजराज पौडेलले लेख्नु भएको छ। यति बेला म मेचीकाली राष्ट्रिय दैनिकमा रहेको गाउँ भित्रिएको विकास रित्तिएका बस्ती शीर्षकको लेख रहेको छ विपिन ढकालको, उहाँको लेख म लिँदैछु। समय परिवर्तनशील छ, समयसँगै हरेक कुरा परिवर्तन हुनु प्रकृतिको नियम पनि हो। विकास पनि समयको माग हो। विकासले भौतिक संरचनालाई मात्र परिवर्तन गराउँदैन, यसले मानिसलाई सभ्य र सुसंस्कृत बनाउँदै अघि बढ्न पनि सहयोग पुर्याउँछ। सामान्य अर्थमा विकास भनेको बाहिरी रूपमा देखिने परिवर्तन हो। विकास समाजको ऐना हो भने त्यसमा समाजको वास्तविक अनुहार, चालचलन र बानी व्यवहार समेत झल्किन्छ। विकास समाजका हरेक क्षेत्रमा देखिन्छ। अविकसित ठाउँहरू बिस्तारै विकासको फड्को मार्दै अघि बढिरहेका छन्, तर पछिल्ला समय विकासका पूर्वाधारहरू गाउँ पुग्दै गर्दा गाउँ रित्तिनु र बस्तीहरू खाली बन्दै जानु भने चिन्ताको विषय बनेको छ। नेपालका गाउँहरू कुनै समय जीवन, श्रम र संस्कृतिका केन्द्र थिए। बिहानदेखि साँझसम्म मेलापात हुन्थ्यो। खेतबारीमा हलो जोत्ने किसान, चौतारीमा भेला हुने गाउँले, मेलापातमा गुन्जिने श्रमका भाका र परम्परागत संस्कृतिलाई गाउँलाई जीवन्त बनाएको थियो। पारिवारिक तथा सामाजिक आत्मीयताले गाउँलेलाई एकताको सूत्रमा बाँधेको थियो। तर आज धेरै गाउँमा पुग्दा घरहरू सुनसान देखिन्छन्, खेतबारी बाँझिएका छन्, कतिपय घर खण्डहरमा परिणत भएका छन् र ती घरहरूले हिजोका पुर्खाको सम्झना बोकेर उभिएका छन्। गाउँका अधिकांश युवा रोजगारी, शिक्षा र अवसरको खोजीमा सहर वा विदेश पुगिसकेका छन् भनेर गाउँ भित्रिएको विकास रित्तिएका बस्ती शीर्षकको विपिन ढकालले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकमा आत्महत्या रोकथामका योजना खोइ शीर्षकको सम्पादकीय लेखिएको छ भने बुद्ध दर्पण राष्ट्रिय दैनिकमा सुस्तामा स्वागत योग्य सहकार्य शीर्षकको सम्पादकीय लेखिएको छ। दैनिक पत्र राष्ट्रिय दैनिकमा पत्रकार किशोर श्रेष्ठको गिरफ्तारी र नेपाली प्रेसमाथिको हस्तक्षेप शीर्षकको सम्पादकीय लेखिएको छ भने दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा पत्रकार किशोर श्रेष्ठलाई रिहा गर शीर्षकको सम्पादकीय रहेको छ। त्यस्तै बुटोल टुडे राष्ट्रिय दैनिकमा पत्रकार श्रेष्ठलाई निशर्त रिहा गर शीर्षकको सम्पादकीय रहेको छ। म बुटोल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय लिँदैछु। पत्रकार श्रेष्ठलाई निशर्त रिहा गर शीर्षकको सम्पादकीय रहेको छ। जनआस्थाका साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई प्रहरीले बुधबार साँझ गिरफ्तार गरेर प्रतिशोध साधेको छ। के न्यु पाउ कनिका बुकाउ भन्ने दाउमा रहेको सरकार अन्तत समाचारको विषयमा दिएको उजुरीको आधारमा पक्राउ गरेर सिंगो प्रेसको मानमर्दन गरेको छ। समाचार प्रकाशनको विषयलाई लिएर प्रहरीले पक्राउ गरेपछि पत्रकारिता क्षेत्र आन्दोलित भएको छ। समाचारको विषयमा चित्त नबुझे नेपाल प्रेस काउन्सिलमा उजुरी दिन सकिन्छ, तर सरकारले प्रहरी लगाएर गिरफ्तार गर्ने जुन काम गरेको छ त्यसबाट सरकार क्रमशः अलोकप्रियताको शिखर चढ्दैछ भन्ने पुष्टि भएको छ। श्रेष्ठको पक्राउको विरोधमा तत्काल रिहाईको माग गर्दै नेपाल पत्रकार महासंघले धरनासहित आन्दोलन सुरु गरेको छ। समाचार प्रकाशनको विषयलाई लिएर सम्पादकलाई पक्राउ गर्नु प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप हो। समाचारमा चित्त नबुझे कानुनी तथा प्रेस सम्बन्धी स्थापित प्रक्रियाबाट समाधान खोज्न सकिने बाटो हुँदाहुँदै श्रेष्ठलाई पक्राउ गरेर हिरासतमा राख्ने कार्यले लोकतन्त्रमा कुनै पनि अवस्थामा स्वीकार गर्न सकिँदैन। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक अधिकारमाथि कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार हुन नहुने अथवा नसक्ने भन्दै पत्रकार महासंघ लगायत संस्थाले सरकार र सुरक्षा निकायको ध्यानाकर्षण गराएका छन्। उनीहरूले पत्रकारलाई निर्भीक रूपमा समाचार लेख्ने र प्रकाशित गर्ने वातावरण बनाउन समेत माग गरेका छन्। समाचारमा चित्त नबुझे प्रेस काउन्सिल त्यसपछि अदालत जाने कानुनी प्रावधान छ, तर त्योभन्दा अगाडि बन्दुक देखाएर सयौं प्रहरीलाई लगाएर पत्रकारलाई गिरफ्तार गर्न जानु प्रेस स्वतन्त्रता विरुद्धको मानमर्दन हो भनेर बुटोल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय लेखिएको छ। हवस् त आजका लागि बुटोलबाट प्रकाशित पत्र पत्रिकाहरूका प्रमुख समाचार, विचार, लेख, रचना र सम्पादकीय यति नै। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।